काम कर्तव्य अधिकार र कार्यविधि ऐन 2066 लाई संशोधन गर्न बनेको विधेयक, खास गरिकन यो परिषदको बैठकको प्रक्रिया र निर्णय प्रक्रिया सम्बन्धी विषयमा संशोधन गर्ने गरी प्रस्तुत भएको छ। यसमा प्रतिनिधि सभामा छलफल भएर प्रतिनिधि सभाले केही उपदफा थप गरेर प्रतिवेदन पनि पठाएको छ, जसमाथि हामी छलफल गर्दैछौँ। यसमा अरू धेरै त केही पनि छैन, यो छोटो विधेयक छ, जम्मा 13 दफाको। तर यसले एउटा प्रस्ताव जुन गरेको छ विधेयकको दफा 10 मा, यो चाहिँ अलिक गम्भीर प्रकृतिको छ। खास गरिकन परिषदको यो गणपूरक सङ्ख्या कति हुने र कति सङ्ख्याको उपस्थितिले निर्णय गर्न सक्ने भन्ने सन्दर्भमा अध्यक्ष र तत्काल बहाल रहेका सदस्यहरूको 50% को उपस्थिति भयो भने गणपूरक सङ्ख्या मान्ने र अध्यक्ष र बैठकमा उपस्थित गणपूरक सङ्ख्याको आधारमा उपस्थित हिसाबले भन्ने हो भने 4 जना र त्यसमा उपस्थित मध्येका 50% सदस्य भन्दाखेरि चाहिँ 3 जना, अध्यक्ष र 2 जना सदस्य हुँदाखेरि 3 जना, 3 जना पुगेपछि निर्णय गर्न सकिने गरी यो विधेयकमा प्रस्तावित गरिएको छ। सिद्धान्त त हामी यस्तो अवस्थामा जान सक्छौँ कि सक्दैनौँ। बहुमत पनि नपुगिकन परिषदको बहुमत पुग्दैन, आधा आधा हुन्छ। 6 सदस्यीय परिषद छ हाम्रो, 3 जनाले निर्णय गर्ने हो भने यो चाहिँ आधा सङ्ख्याले निर्णय गर्छ, बहुमत हुँदैन। बहुमत नभएको परिषदले निर्णय गर्ने व्यवस्थामा हामी जान सक्छौँ कि सक्दैनौँ, यो गम्भीर सैद्धान्तिक विषय हो। त्यसले गर्दाखेरि यो विषयमा अलि गम्भीरतापूर्वक छलफल गरेर नै यसलाई चाहिँ अगाडि बढाउनु पर्ने म देख्दछु। त्यस कारणले यसलाई चाहिँ हामीले समितिमा लगेर सरकारको तर्फबाट यस ढङ्गले आउनुपर्ने आवश्यकता के हो भन्ने कुराको बोध पनि सरकारले गराउनु पर्यो र यसरी हामी जान सक्छौँ कि सक्दैनौँ। कानुनी राज्यमा हामीले चाहिँ नि बहुमत पनि नपुगेको संरचनाले त्यो संस्थाले निर्णय गरेर जाने हिसाबको व्यवस्था, त्यो खालको प्रावधान, त्यो खालको प्रबन्ध गर्न सक्छौँ कि सक्दैनौँ, यसमा चाहिँ गम्भीरतापूर्वक छलफल गर्नुपर्ने आवश्यकता छ। त्यसले गर्दाखेरि यसलाई हामीले गम्भीर छलफल गर्नका निम्ति समितिमा पठाएर छलफल गरेर अगाडि बढाउन उपयुक्त हुन्छ भन्ने राख्न चाहन्छु। धन्यवाद।